सक्यो है त?
गजब है गर्ने।
ल गजब गजब। साइडको चाहिँ सम्पूर्ण जोडिसकेको छ तलैसम्म। वा ल हेर्नुहोस्, अब हेर्नुहोस् त, सिमेन्ट बोकिराख्नु भएको छ हाम्रो उदयजी, जसले ठुलो योगदान गर्नुभएको छ श्रमदानमा। दुईटा कोकाको पाइप पनि किनेर दिनुभयो। उहाँ प्लम्बर हुनुहुन्छ होइन, उहाँको पेसा हो त्यो।
अभियानको माया थियो मलाई पक्कै पनि।
अभियानको माया।
माया त तपाईँको देशप्रति, माटोप्रति, विकासप्रति त हुन्छ नै। सम्मान तरिकाले चाहिँ नि परिचालित गर्नु जरुरी छ, ताकि चाहिँ नि युवाहरूलाई सदुपयोग गरौँ, दुरुपयोग नगरौँ।
पक्कै पनि हो, पक्कै पनि।
लस्सी,
के हो नाना यो?
यो लस्सी हो।
ए हाम्रो यहाँ श्रमदाताहरूलाई खाना अघि खाइसकियो होइन?
श्रमदातालाई
ल लस्सी यो आफैले बनाउनु भएको हातले?
आफैले हातले बनाएको काटेर।
ल ल हेर्नुहोस्, यता हाम्रो तारा नानाले पनि बनाउँदै हुनुहुन्छ, लस्सी तयारी गर्दै हुनुहुन्छ।
यो चाहिँ यसरी छ।
दही ल्याएर आफैले बनाउनु भएको होइन?
हजुर, अहिले यो के भन्ने अब, मै भनौँ भने पनि मै अलिक भएको छैन।
मही मही बाक्लो बाक्लो छ, लस्सी लस्सी जस्तो, मही मही जस्तो होइन?
हजुर हजुर,
ल दहीलाई मही लस्सी बनाइयो भनौँ, एकदमै दामी खाना।
गाउँले लस्सी क्या, गाउँले लस्सी हो।
गाउँले आफ्नै पाराको, आफ्नै पाराको, ल आफ्नै पाराको लस्सी बनाउनु भएको छ। र म यता अब कामको प्रगति म देखाउँदैछु दर्शक महानुभावहरूलाई। ल आयो, के आयो? मही लस्सी अरे यो।
ठेकीको दही मै हौ।
ठेकीको एकदमै। ल बनाउने दिदीहरूले चाहिँ लस्सी भन्नुभएको छ है फेरि। ओहो ल काममा डिस्टर्ब गर्नु भएन यहाँ। र जय श्रमदान है, जय श्रमदान। ल हेर्नु यस्तो जोस छ हाम्रो श्रमदाताहरूको। दर्शक महानुभावहरू, खानाको ब्रेक पछाडि मतलब खाना लिइसक्नुभयो उहाँहरूले, र खाना लिइसके पछाडि यसरी अब अहिले लस्सी पनि उहाँहरूले मही भनौँ अथवा लस्सी मौलिक तरिकाको दिँदै हुनुहुन्छ। र काम अब निकै अगाडि बढिसक्यो। यो पाटो त ल हेर्नुहोस्, यो लेफ्ट, म उत्तरतर्फ फर्केको छु, लेफ्ट साइडको चाहिँ सम्पूर्ण जोडिसकेको छ तलैसम्म। वा ल हेर्नुहोस्, अब आज काम सकिने भयो। अब
यसलाई अब काटेर यहाँ चाहिँ झोला लगाएर मात्रै हो यो पुरानो हो कि
इन्जिनियर डम्बर लिम्बू ज्यू पनि हुनुहुन्छ निरन्तर बिहानदेखि नै, म्याक्स सर जसको नेतृत्वमा यो भइरहेको छ। अब सकिने आँट्यो होइन भाइ? ल श्रम शक्ति होइन, श्रमदाताहरूको पावर हामीले देखिरहेका छौँ, समर्पण देखिरहेका छौँ, उहाँहरूको कामप्रतिको विकासप्रतिको लगाव। उहाँहरूले पाउनु केही पनि छैन, तर धरानको विकासको लागि, देशको विकास नै हो धरानको विकास हुनु पनि। इलामबाट आउनु भएको छ, झापाबाट आउनु भएको छ, धरानबाटै पनि श्रमदाताहरू आउनुभएको छ, ज्येष्ठ श्रमदाताहरू हुनुहुन्छ। मेरो आदरणीय गुरु, मलाई स्कुलमा पढाउनु हुने केशव घिमिरे सर पनि आउनुभएको छ निरन्तर, उहाँ कोका पार्ट 1देखि नै पनि हुनुहुन्छ, अहिले पनि निरन्तर निरन्तर हुनुहुन्छ। यता हाम्रो अनु बहिनीले त्यहाँ मौलिक लस्सी बाँड्दै पनि हुनुहुन्छ। एकदमै उत्साह छ। अब काम सकिनै लाग्यो, एउटा मिसन सक्सेस हुनै लाग्यो। अब फाइनल अब मात्रै अलिकति बाँकी छ यो पाटो। अब लगभग आधी घन्टामा त पूर्ण रूपमा आजको यो ढलाई मात्र, आजको मात्र होइन, कम्प्लिटली यो काम सम्पन्न हुनेछ। वेलकम ट्रस्ट झर्ने बाटो दर्शक महानुभावहरू, श्रमदाताहरूले गरेर देखाउनु भयो यसपालि नयाँ फेरि एउटा काम होइन। यो यदि ठेक्का लगाएको भए यो कति दिन लाग्थ्यो होला, कति खर्च हुन्थ्यो होला, जनशक्तिको खर्च सबै जोगिएको छ। सबै श्रमदाताहरू आउनुभयो, यहाँको टहरा व्यवसायीहरू पनि आउनुभयो, भुपो लाउरे मामाहरू हुनुहुन्छ, इलाम झापाबाट भाइहरू आउनु भएको छ दुईजना, सबै मिलेर सबैले हातेमालो गरेर एउटा नौलो किसिमको काम, नयाँ काम सम्पन्न भएको छ। एउटा नीतिगत रूपमा अब होइन नगरले बजेट व्यवस्थापन गर्ने र त्यो बजेटले चाहिँ सिमेन्ट, बालुवा र होइन यस्ता कुराहरू किन्ने र बाँकी जनशक्ति र चाहिँ ढुङ्गा आफ्नै नगरबाटै व्यवस्थापन गर्ने, मिक्स गिटी भयो भने पनि नगरले नै व्यवस्थापन गर्ने होइन। र जनशक्ति जनताले नै होइन अब खटेर बनाउने यो एउटा उदाहरणीय काम यहाँ सम्पन्न भएको छ। ल उहाँ पनि हाम्रो टहरा व्यवसायी यहाँ सघाउनु पनि भयो उहाँले पनि, र अहिले जाँदै हुनुहुन्छ। ल काम सकिन लागेपछिको उत्साह हेर्नुहोस्, कस्तो जोस छ श्रमदाताहरूमा, जोसिएर गराउँदै हुनुहुन्छ। यहाँ म तपाईँलाई यो दृश्य देखाउँछु दर्शक महानुभावहरू, उहाँहरूलाई हेर्नुहोस् त, सिमेन्ट बोकिराख्नु भएको छ हाम्रो उदयजी, जसले ठुलो योगदान गर्नुभएको छ श्रमदानमा। दुईटा कोकाको पाइप पनि किनेर दिनुभयो। उहाँ प्लम्बर हुनुहुन्छ होइन, उहाँको पेसा हो त्यो। तर उहाँले अघि बिहानको मैले एउटा भिडियोमा पनि भनेको थिएँ, 6 दिन पेटको लागि एक दिन देशको लागि मेरो अर्को साम्पाङले जुन स्लोगन दिनुभएको छ, नारा दिनुभएको छ, जुन नीति बनाउनु भयो, म त्यही अनुसारको मैले पनि यहाँ काम गरिरहेको छु भन्नुहुन्छ। पेट पनि पाल्ने सँगसँगै अब देशको लागि पनि गर्ने हाम्रो जीवनलाई। हिजो अब करिब करिब म फर्किन्छु होला भन्दै हुनुहुन्थ्यो, तर आज पनि उहाँ यहीँ हुनुहुन्छ। यहाँको श्रमदान, यहाँको अभियान, विकासप्रतिको यो अभियानले उहाँलाई पनि तानिरहेको छ धरानमा, यसरी योगदान दिइराख्नु भएको छ दर्शक महानुभावहरू। म्याक्स सर, अब सकिन आँट्यो,
सकिन्छ लाग्दैछ।
मिसन सक्सेस हुन लाग्यो होइन। अब यो हाँसो, यो कस्तै सन्तुष्टिको हाँसो हो नि, यो सफलताको हाँसो यो पक्कै पनि आत्मगौरव, गौरव पनि मिल्छ होइन आफूलाई।
एकदम एकदम हजुर। काम सकियो।
हजुर
माया गर्ने काम श्रमदानमा माया गर्नेहरूले अझै भात मासु खा भनेर खाजा खर्च पठाइरहनु भएको छ, आज पठाउनु भयो।
हजुर हजुर,
र ठिकै भयो। आज हाम्रो त्यो श्रमदानमा आउनलाई खाना खर्च अलिकति पुग्दैन है, कसो हिसाब गरेको थिएनौँ, ठिकै आइपुग्यो, झन् प्लस भयो।
ए हजुर
त्यो पठाउनु हुने विनिता लिम्बू हाल हङकङ, तर यहाँ धरान 18 हुनुहुँदो रहेछ।
हजुर, ए हजुर
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले 20,000 रुपियाँ पठाइदिनु भएको रहेछ।
हजुर,
करिब करिब हाम्रो टोटल अमाउन्ट यहाँ यो बाटो बनाउन लागि लाख रुपियाँ टच हुन लाग्यो होला, 90 प्लस भयो होला।
मतलब यो खाजाहरूमा
खाजा खर्चमा त्यतै पठाइदिनु भएको, अरू दाताले पठाइदिनु भएको, ल है खाजा खानु है भन्दै पठाएको झन्डै झन्डै 90,000 प्लस भयो।
पठाइदिनु भएको। हजुर
त्यसमध्ये अब यो 5वटा ढलाइ भयो, सानातिना भए पनि 5 दिन भयो, त्यो ढलाइमा त्यही खर्चले हामी गऱ्यौँ। सबै गर्दाखेरि ठिकै होला, हामीलाई चाहिँ खुसी लाग्यो।
हजुर
त्यो श्रमलाई माया गर्नु हुँदो रहेछ, माया गर्ने सम्पूर्ण धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, पक्कै पनि। ल हुन्छ, धन्यवाद। उहाँ एकदमै उहाँकै नेतृत्वमा यहाँ काम भइरहेको छ हाम्रो म्याक्स सर। र आज विनिता लिम्बू उहाँले पनि खाना खर्च पठाइदिनु भएको रहेछ र सरदर 90,000 जति चाहिँ दाताहरूले देश विदेशबाट सहयोग गर्नुभयो र श्रमदानलाई श्रम दाताहरूलाई एकदमै माया गर्नुहुन्छ। पक्कै पनि उहाँहरूकै तपाईँहरूकै माया प्रेमले गर्दाखेरि यो अभियान यसरी सक्सेस हुँदै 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 आएको छ। अहिले होइन, हिजो होइन, अस्ति होइन, अस्तिदेखि 2 वर्ष 2-2.5 वर्ष अस्तिदेखिको अभियान निरन्तर चलिरहेको छ। एकदमै श्रमदाताहरूको यो उत्साह होइन घटेको छैन। यसको कारण भनेको तपाईँ सम्पूर्ण दाताहरूकै कारणले हो, सहयोगी हातहरूकै कारणले हो। कुनै दिन पनि उहाँहरू फुर्सदमा बस्न मन गर्नुहुन्न, किनभने तपाईँहरूको साथ सहयोगले उहाँलाई प्रेरणा दिइरहन्छ। देशको लागि केही गर्नुपर्छ, धरानको विकासको लागि केही गर्नुपर्छ। अर्को साम्पाङ जसले धरान बनाउने एउटा अठोट लिनुभएको छ, सुशासन, विकास र समृद्धिको एउटा सपना देख्नु भएको छ, त्यस्ता व्यक्तिलाई हामीले सघाउनुपर्छ है, साथ दिनुपर्छ है भन्ने भावना बोकेर उहाँहरूलाई पनि तपाईँहरूको कारणले ऊर्जा मिलिरहेको छ। त्यसले गर्दा सहयोगी दाताहरूको पनि ठुलो हात छ यो अभियानले निरन्तरता पाउनुमा, सफलता मिल्नुमा अहिलेसम्म। तपाईँहरूप्रति हार्दिक नमन, सलाम छ। र अब यो दक्षिणतर्फको अलिकति मात्रै भाग बाँकी छ, त्यस पछाडि माथि त्यो स्लोप जहाँ ब्रेक गरिएको थियो त्यहाँनिर अलिकति बाँकी छ। करिब करिब 90% काम सकियो दर्शक महानुभावहरू। ल अब यो ठुलो एउटा अभियान होइन, मतलब मिसन सक्सेस हुँदैछ।
म त एकदमै सक्सेस हुँदैछ आज, एकदम खुसीको दिन होइन।
हजुर
आज यो खुसीको उपलक्ष्यमा यस्तो नाचिन्छ, यस्तो नाचिन्छ होइन, यो सकिएको उपलक्ष्यमा साह्रै आनन्द। हेर्नु न कति शीतल हुन्छ यहाँ, धुलो डुङडुङ उड्ने ठाउँमा अनि ठिक्कै तिमीले चाहिँ अछ्यान लगाएर सुतेको जस्तो छ।
हो
हेर्नुहोस् त,
जस्तो भइसक्यो। हो त्यही त, ल हेर्नु साँच्चै उहाँले भन्नुभएको।
कोरिया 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 भयो, नेपालमा कोरिया छ हेर्नुहोस्।
हो हो ल साँच्चै तपाईँले भने जस्तै ल।
अनि हेर्नु न यो कोरिया, पहिले यो ठाउँमा धुलो कति गाह्रो थियो तपाईँहरूलाई क्यामेरा निकाल्नु आमा, यहाँनिर आउनेहरू तपाईँको होइन, यहाँनिर घुम्न आउने चाहिँ नि भनौँ न चाहिँ हाम्रै चाहिँ नेपालबाटै आउनुभएको आगन्तुक पर्यटकहरू कति यहाँनिर अप्ठ्यारो थियो लडेर टोकेर, बाजे बोजूलाई त कति गाह्रो गाह्रो नि घुँडा थरथर कमाउँदै।
हो हिँड्नै हिँड्नै कति गाह्रो थियो। हो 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 बोजू बाजे बोजूहरूलाई त कति गाह्रो थियो। हो
अब उहाँहरूको लागि पनि चाहिँ होइन एकदम चाहिँ नि सरल र चाहिँ नि सुविधाजनक बाटो भयो। योबाट पनि थाहा हुन्छ कि होइन हर्क साम्पाङले के गर्दै हुनुहुन्छ भन्ने कुरा एउटा परिचय होइन, यो पनि छ उदाहरण, यो पनि छ है।
हजुर हो पक्कै पनि।
र एकचोटि यहाँ आएर हेर्न सक्नुहुन्छ, अरूले कमिसन खाएर चाहिँ नि गरेको जस्तो होइन। तपाईँको ढलाइको तपाईँको होइन मोटाइ तपाईँको लगभग झन्डै 10 इन्ची छ।
मोटाइ अन्त
10 इन्ची ढलाइ भनेको आमामा अनि थोरै हो त, 10 पुस्ता पुग्छ यो, अझै पुग्छ, अझै पुग्छ, यो पुग्छ।
हाम्रो त 10 पुस्तासम्म पुग्ला जस्तो छ होइन? हो।
यो
अनि जीवन भाइ, धरानको मायाले छोडेन है तपाईँहरूलाई?
धरानको माया त होइन, अभियानको माया चाहिँ मलाई पक्कै पनि।
अभियानको माया।
माया त तपाईँको देशप्रति, माटोप्रति, विकासप्रति त हुन्छ नै, तर पनि यो खालको विकासको अभियान चाहिँ थाहा थिएन मलाई होइन। यहाँ जति पनि भएका आउनुहुन्छ नि हेर्नु श्रमदाताहरू, उहाँहरू हाजिरामा गरेको त होइन नि, श्रमदान स्व इच्छाले गर्नुभएको छ।
होइन नि।
हेर्नुहोस् त, उहाँहरू त्यसै त आएको होइन नि त, केही छुको छ नि त, जसले गर्दा आउनुभएको छ भने यहाँबाट चाहिँ नि जब देशैभरि यस्तो खालको अभियान चल्न जरुरत छ, देशैभरि चाहिँ नि युवाहरूलाई चाहिँ नि सुसम्मान तरिकाले चाहिँ नि परिचालित गर्नु जरुरी छ, ताकि चाहिँ नि युवाहरूलाई सदुपयोग गरौँ, दुरुपयोग नगरौँ है।
हो नि। हजुर पक्कै पनि। हो पक्कै पनि।
दुरुपयोग गर्नु भएन भनेको देश तपाईँको विकासको चाहिँ नि जुन टेवा हुन्छ नि त्यसलाई तपाईँको ध्वस्त पार्नु, भचाउनु, खुड्किलो त लडाउनु सरह हो। युवा भनेको त मेरुदण्ड खम्बा मात्रै भन्ने भन्न चाहिँ अनि फेरि दुरुपयोग गरिदिने।
हो त्यो ढुङ्गा हान्ने हातहरूले अब ढुङ्गा बोक्नु चाहिँ पर्छ होइन, हान्नु हुँदैन, बोक्नु पर्यो निर्माणको लागि।
सही हो, सही हो।
एकदमै।
अब युवालाई त्यसरी दुरुपयोग गराउँछ क्या, ढुङ्गा हान्न लाउँछ क्या, ढुङ्गा बोक्न लाउने हो नि त। ढुङ्गा हान्नु लगाइसकेपछि युवाले के सिक्यो त? द्वन्द्व सिक्यो नि त होइन, लडाइँ काटमार सिक्यो नि त। विकासमा चाहिँ परिश्रम गर्न, श्रम गर्न सिकाउनु पर्यो नि त। ए ढुङ्गा हान्न सिकायो, टायर बाल्न सिकायो, अब सवारी साधनहरू चलाउन सिकायो, के के सिकायो सिकायो।
तर अब त्यो संस्कार तोडिँदैछ,
त्यो संस्कारलाई तोडिँदैछ होइन, अब तोड्नुपर्छ, तोड्नुपर्छ है, सबै मिलेर तोड्नुपर्छ।
तोड्नुपर्छ।
एक हर्क साम्पाङ एक्लैले चाहिँ सम्भव हुँदैन, यो कुरा बुझ्नु पर्यो। अरू धेरै हर्क साम्पाङ चाहिन्छ यसमा तोड्नको लागि। त्यस कारणले गर्दाखेरि कसैले कसैले आएर चाहिँ गरिदिन्छ भनेर पर्खेर नबसौँ। तपाईँको हात चकुसलै छ, 10वटै अम्ला छ भने तपाईँ देश बनाउनको लागि एकदमै परिपक्व हुनुहुन्छ। उहाँले भने जस्तै ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
कोही हो देश बनाउने, वाह।
एकपटक गएर चाहिँ ऐना हेर्नुहोस्, तपाईँ को देख्नुहुन्छ?
उसैले देश बनाउँछ।
उसैले देश बनाउँछ। हो।
हस्, thank you जीवन भाइ। ल पक्कै पनि उहाँले भन्नुभयो जस्तै अब युवाहरूले नै अब परिवर्तन गर्ने हो होइन, परिवर्तन गर्नुपर्छ युवाहरू, परिवर्तन हुनुपर्छ युवाहरूमा। दर्शक महानुभावहरू, र साँच्चै परिवर्तनको हामीले के अनुभूतिहरू गरिरहेका छौँ, देखिरहेका छौँ, भोगिरहेका छौँ। विशेष गरी धरानले यो चिजलाई गर्व गरेर महसुस गरिरहेका छौँ धरानवासीहरूले। हुन त यही श्रमदानले हेर्ने नजरिया आफ्नै छ होइन, फुलका आँखामा फुलै संसार, काँडाका आँखामा काँडै संसार। कतिले भन्लान् यो मासु भात खाएर गरिरहेछन्, मासु भात उडाइरहेछन् पैसा भनेर भन्नेहरू पनि छन्। तर यथार्थ के हो फिल्डमा आएर बुझ्नुपर्छ, हेर्नुपर्छ। मासु भात मात्रै खाने आँखाले यो भएको काम पनि त देख्नु पर्यो नि होइन, र देख्नु पनि पर्छ। त्यो त्यसरी पूर्वाग्रही ढङ्गले मात्रै एकाङ्की मात्रै भएर हेर्नु हुँदैन होला। केही कमी कमजोरीहरू त जोकैबाट पनि हुनसक्छ, काम गर्ने मान्छे नैबाट नै केही न केही त्रुटि होला होइन, हुन पनि सक्छ। तर कति प्रतिशत राम्रो छ त होइन, कति प्रतिशत चाहिँ उपलब्धि भएको छ त, कति प्रतिशत सकारात्मकता छ, त्यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। र त्यो अँध्यारो अथवा केही त्रुटिहरू छ भने त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ होइन। यहाँ पनि केही कमी कमजोरीहरू हुन सक्लान्, ती कमी कमजोरीहरूलाई सच्याउँदै जानुपर्छ। तर जहाँसम्म लाग्छ यो श्रम अभियान जसरी यो भइरहेको छ, यो विगत 20 दिन हुन लाग्यो, होइन, यहाँ त्यस्तो कुनै खालको त्रुटि कमजोरी म देखेको छैन, किनभने प्राविधिक इन्जिनियर स्वयं पनि यहाँ बसेर काम गरिराख्नु भएको छ। उहाँले नीति होइन मतलब निर्देशन दिइराख्नु भएको छ, सुझावहरू दिइराख्नु भएको छ। हाम्रो डम्बर लिम्बू जो गोर्खा वेलफेयर ट्रस्टमा वर्षौँ उहाँले चाहिँ अनुभव दिएर अहिले होइन अनुभवी हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले यहाँ निरन्तर रूपमा चाहिँ रेखदेख गरिराख्नु भएको छ, निगरानी गरिराख्नु भएको छ। र श्रमदाताहरूले बिहानदेखि बेलुकासम्म आएर काम गर्नुहुन्छ, मासु भात खानुहुन्छ, काम गर्नेले नै त खाने हो नि, भोकै त गर्न सकिँदैन। र त्यो मासु भात खाने पैसा पनि नगरको बजेटबाट होइन, वडाको बजेटबाट होइन, जनताले तिरेको करको बजेटले पैसाले होइन, देश विदेशबाट दाताहरूले होइन माया गरेर पठाइदिनु भएको हो। उहाँहरूले यसरी श्रम गरिराख्नु भएको छ भने हामीले पनि त केही योगदान दिउँ न। हामी विदेशमा छौँ, यहाँ बसेर योगदान दिन सकेनौँ भने हामीले पनि श्रम गरे जत्तिकै केही योगदान दिउँ नि त उहाँहरूलाई। यहाँ श्रमदान गरेर घरमा गएर खाना खाएर फेरि आउनु नपरोस्, अथवा परिश्रम पनि गर्ने, पसिना पनि बगाउने र फेरि आफ्नै गोजीको पैसा पनि खर्च गर्नु उहाँहरूले नपरोस्। कतिले त त्यसरी पनि खाजा आफ्नै पैसाबाट खाइ खाइ पनि श्रमदानमा जानुहुन्छ, तर श्रमदाताहरूले उहाँहरूलाई खाजा खाना होइन हामी पठाइदिन्छौँ भनेर पठाइदिनु पैसाले खाना खाएको हो। मैले अघि नै भने यसलाई हेर्ने नजरिया फरक फरक छ। कतिलाई लाग्न सक्छ ए मासु भात मात्रै खाइरहेछन् भनेर, तर ती मासु भात मात्रै खाएको देख्ने आँखाहरूले यो पनि दृश्य हेरुन्, देखुन्, बुझुन्, मनन गरून्, वास्तवमा त्यहाँ के भइरहेछ, के भइरहेको छ त, आएर हेरुन् भन्ने मलाई पनि लाग्छ। अब मात्रै अलिकति बाँकी छ यहाँनिर, अलिकति मात्रै बाँकी रह्यो होइन त। तपाईँ कहाँबाट आउनुभएको?
म धरान 20बाट।
धरान 20?
हजुर।
ए धरान 20बाट तपाईँ, उहाँ पनि 20 नम्बरबाट आउनुभएको रहेछ होइन श्रमदान गर्नको लागि। र दर्शक महानुभावहरूलाई यसरी हेर्नुहोस्, 20 नम्बर वडाबाट पनि आउनुभएको रहेछ उहाँ होइन। ल सकिन आँट्यो होइन त काम अब? ल सकिने आँट्यो, सकिने आँट्यो। ल ए अब जोस छ नि, अब झन् जति काम सकिने आँट्यो उति ऊर्जा मिल्छ है झन्।
एकदम म त होइन भाइहरूसँग, दाजु भाइहरूसँग काम गर्न पाउँदा के खोज्नु है?
त्यही त हो, एकदमै। ल हेर्नुहोस् अब काम सकिने आँट्यो, तल अलिकति बाँकी छ र अब यो ठाउँमा मात्रै अलिकति बाँकी हो दर्शक महानुभावहरू। म यहाँ हाम्रो 87-88 वर्षको बाजे, ल हेर्नुहोस् त, हाम्रो काजीमान गुरुङ बाजे। ल हेर्नुहोस्, उहाँले अघि यहाँबाट पनि बेल्चा हान्दै हुनुहुन्थ्यो, अहिले फेरि त्यहाँ पुग्नु भएछ बाजे। ल हेर्नुहोस् कस्तो काम गर्ने जोस छ, जाँगर छ हाम्रो बाजेमा पनि। बाजे बेल्चा हान्दै हुनुहुन्छ, ल हेर्नुहोस् कस्तो जोस छ है, जोस। धन्यवाद। दर्शक महानुभावहरू, अब काम बाँकी यति यो ठाउँमा रह्यो अलिकति, त्यस पछाडि भनेको बाँकी यो अलिकति माथि छ, यो जहाँ मसला खनाइन्छ नि त्यो ठाउँ मात्रै बाँकी हो। अब करिब करिब काम सत्य भन्छ नि, मिसन सक्सेस, मिसन कम्प्लिट हुन लागेको अवस्था छ दर्शक महानुभावहरू।
अब मिसन कम्प्लिट हुनै लाग्यो।
अब
ए यो पछाडि कहाँ मामा भनेको यो पुल मुनि यहाँनिर त्यहाँ पनि पुरै कटान हुँदैछ नि त होइन? ए ल, यो पछाडिको मिसन त्यहाँ रहेछ। यो पुल मुनि पनि कटान हुँदैछ, सर्दुले वर्षेनी कटान गर्दै र पुललाई नै जोखिम बनाउँदैछ र त्यो पुल जोगाउनको लागि पनि अब यो पछाडि त्यहाँनिर काम सुरु हुनेछ। दर्शक महानुभावहरू, यो काम तल्लोपट्टिको यो साइडमा चाहिँ कम्प्लिट भयो, यहाँ हामी देख्न सक्छौँ होइन। अब कुनै पनि त्यहाँ काम बाँकी रहेन ढलाई गर्नको लागि, अब मात्रै त्यसलाई त्यो फिनिसिङको काम बाँकी रह्यो। र अब मात्रै यो अलिकति यो माथि बाँकी छ। अब बाँकी सम्पूर्ण काम यता यहाँबाट तलतिरको काम चाहिँ सम्पन्न भइसकेको छ दर्शक महानुभावहरू। यता त अस्तिदेखि नै हिँड्न रेडी अवस्थामा मान्छे त्यताबाट हिँडी पनि सक्नु भएको छ। अब यो बाँकी काम आज हेर्नुहोस् त, आज अहिले लगभग 2 बज्न लाग्यो, 2 बजीसम्ममा यति काम सकिएको छ बिहानदेखिको यो ढलाइको काम। र अब मात्रै यो अलिकति बाँकी छ दर्शक महानुभावहरू।
सक्यो पसिना त गजब है गर्ने।
सक्यो होइन त? ल गजब गजब,
एउटा मिसन सक्सेस गरियो।
मिसन सक्सेस।
त्यो पनि अब श्रमदानबाट बनेको नगरपालिकाको बजेटमा होइन, नगरपालिकाले सर सामान किनिदिएर बाँकी सबै श्रमदानमा बनेको पहिलो बाटो नै यो होला है।
हो पक्कै
ल रेकर्डै भयो धरानमा।
हो नि। अब धरानमा पहिले पनि त्यो उपभोक्ता ठेक्का नलाउने, उपभोक्ता समितिले गर्ने भन्थ्यो, तर भित्रभित्र ठेक्का लाउँथ्यो।
उपभोक्ता समितिले ठेक्का लाउँथे, अर्को उपभोक्ता समितिले गरे पनि त्यो घर अनुसारको पैसा उठाउँथे नि त होइन।
हो हो
अब चाहिँ त्यो 60-40 हुन्थ्यो होला, 40% उठाउँदा त लेबर घरदारी पैसा उठाएर लेबर लाउँथे होइन।
पैसा जान्थ्यो, हो
तर यो चाहिँ नितान्त त्यो 40 कति नउठाइकन त्यो उठाउने चाहिँ हामीले गरियो क्या, यहाँनिर 15को मान्छे आएर 20मा गरियो।
गर्यो हो। अन्त हो त नि, एकदम यो एकदम उदाहरणीय काम भएको छ।
त्यस्तो छ, एउटा पहिलो रेकर्डै भयो, खुसी लाग्यो, त्यो मजा आयो।
मजा आयो। त्यसमा झन् यसमा लिडरको रूपमा त झन् गर्व हुन्छ होइन?
कति त्यही माथि देश विदेशबाट माया गर्दै भात मासु खाएँ भन्दै खर्च बढाउँदा त आज पनि आयो, अनि लाख रुपियाँ पुग्न आइसक्यो खाएको। अनि त्यो यहाँ चाहिँ जति पनि श्रमदाता आउनुभयो, ढलाइमा आउनुभयो, उहाँहरूलाई अरूबाट परेन, यही बाटोको लागि खाइ भनेर पठाएको पैसाले पुग्यो क्या सबैलाई। अझै उब्रे पनि होला, हिसाब गर्नु बाँकी छ है।
हजुर, पक्कै पनि उहाँको यो हाँसो गर्व अनुभूति भएको हाँसो गर्व झल्किन्छ नि त्यो अनुहारमा होइन दर्शक महानुभावहरू। उहाँले हेर्नु त यसलाई नेतृत्व गर्नुभएको लिडर यो होइन, म्याक्स टिमको लिडर यो पहिलो यो काम उहाँले भन्नुभयो जस्तै उपभोक्ता समितिहरूले गर्दा पनि भित्रभित्र ठेक्का लगाएको हुन्थ्यो र त्यहाँ जसको त्यो क्षेत्रमा बाटोमा ड्रेनमा जग्गा पर्थ्यो उनीहरूसँग पैसा उठाएर गरिन्थ्यो होइन, र जनसहभागिता भनेको पैसा लगानी गर्नु भन्ने हुन्थ्यो। तर यहाँ जनसहभागिता साँच्चै नै जनसहभागिता भएको छ, श्रमदान गर्नुभएको छ उहाँले, पैसा कोही जनताको परेको छैन, मात्रै देश विदेशबाट खाना खाजा भनेर तपाईँहरूले पठाइदिनु भएको पैसा लगानी भएको उहाँहरूले खाजा खानुभएको छ दर्शक महानुभावहरू। अब यहाँ श्रमदाताहरू अहिले त्यहाँ आराम गरिराख्नु भएको छ, किनभने धेरैजना यहाँ चाहिएको छैन अहिले मात्रै। अब यो त फिनिसिङको काम यो दुई चारजनाले गर्दा हुने सकिनै लाग्यो दर्शक महानुभावहरू यो काम। ल दर्शक महानुभावहरू, अब खुसीको बेला भयो अब, किनभने ढलाई करिब करिब सक्यो, अब घोषणा हुन मात्रै बाँकी छ। फाइनल एक पान अब मसला यो तयार भइसके पछाडि वेलकम ट्रसको बाटो सम्पन्न भयो, निर्माण कार्य, ढलाईको कार्य। र यहाँ खुसी मनाउने बेला, रमाउने बेला। ओहो दर्शक महानुभावहरू, ल सक्यो सक्यो सक्यो, ए सक्यो, लास्ट होइन त अब लास्ट, ल सक्यो दर्शक महानुभाव। अन्तिम यो लट हो मसलाको दर्शक महानुभावहरू, यो आजको ढलाईमा सक्यो सक्यो होइन, सक्यो अब सक्यो सक्यो। ल ल हेर्नुहोस् त महानुभावहरू, यो उहाँहरूको ज्याला मजदुरी होइन, यो श्रमदान हो। यसरी काम गरिराख्नु भएको छ उहाँहरूको। हेर्नुहोस् त, धुस्रै फुस्रै सिमेन्टले उहाँहरू पुरिनु भएको छ। अनि त्यस्तो श्रमदाताहरूलाई के हामीले सम्मान गर्नु पर्दैन होइन? ल हेर्नुहोस् त, उहाँहरू कति हृदय विशाल छ। घरको काम होइन यो, पैसा पाउनुहुन्न उहाँहरूले, तर यसरी ल हेर्नु सिमेन्टले पुरिनु भएको छ। हाम्रो उदयजी आज सकियो काम, अब ढुक्क भयो होइन त?
आज सक्यो, ढुक्क भयो।
ल हेर्नुहोस् त, यसरी काम गर्नुभएको छ। अनि यस्तो श्रमदाताहरूलाई साँच्चै नै कति विशाल हृदय भएका व्यक्तिहरू हुनुहुन्छ यहाँ श्रमदाताहरू। म हुँ श्रमदाताको टी सर्ट लाउनु भएको छ। त्यस्ता श्रमदाताहरूलाई कोटी कोटी नमन, हृदयबाट नै सलाम छ दर्शक महानुभावहरू। ल फाइनल मेसिन अब बन्द भयो दर्शक महानुभावहरू। सक्यो होइन त सर? अब कम्प्लिट, अब सक्यो काम। ल
लगाउ लगाउ पर्तिरसम्म नै
म्याक्स सर सक्यो होइन त अब?
अलिक बाँकी छ, फिनिसिङ दिनु पऱ्यो नि त।
अब के फिनिसिङ मात्रै फिनिसिङ होइन त अब? करिब करिब अब मेसिन चल्ने काम सक्यो अब।
कस्तो हुन्छ भने कपडा कति राम्रो चाहिँ नि त्यो उत्पादन भएको क्वालिटी होस् होइन, तर सिलाइ राम्रो भएन भने त्यो राम्रो देख्दैन कि।
ओ सही हो सही।
सिलाइ राम्रो हुनुपर्छ, त्यो नराम्रो कपडा पनि यति राम्रो हुन्छ, त्यस्तो अब यहाँ दिनु पऱ्यो नि त। त्यसमा हाम्रो डम्बर आफै खटाउनु पर्छ इन्जिनियर सर, म त नमितै
सकिगयो नि पक्कै पनि। ल हेर्नुहोस्,
किन उहाँको सहयोगले चाहिँ यहाँ हामीले
उहाँले प्रत्यक्ष आएर सल्लाह सुझावहरू दिइराख्नु भएको छ होइन?
साँच्ची कहाँ कति के गर्ने भन्ने कुरो आफ्नो ठाउँमा उहाँले दिनुभएको छ, हामीले भुल्न मिल्दैन। र उहाँबाट मैले धेरै कुरो सिकेको छु भन्नुको लागि, खानेपानीको सर्वेदेखि धेरै कुरो सिकेको छु र उहाँको मिजासिलोपनलाई त झन् हामीले भुल्न मिल्दैन नै।
पक्कै पनि। हो पक्कै पनि।
तर उहाँसँग जे छ त्यो सिकाउनुमा उहाँ पछि पर्नुहुन्न, हरेक कुरो अगाडि आएर सिकाउनुहुन्छ कि त्यो साह्रै राम्रो पकेको
हो हो, एकदमै। ज्ञान फेरि जति बाँड्यो उति फैलिन्छ अरे नि त होइन, आफूमा पनि पर्छ।
फैलिन्छ भने त्यो ठ्याक्कै।
हो, बाँड्दैन फेरि।
तर सबैले बाँड्दैन नि त, तर उहाँले चाहिँ जति सक्ने कामहरू चाहिँ उहाँले भएको सबै मलाई दिनु।
अँ
यो जति हामीले बनाएको छ नि मानिसलाई भनेको उहाँकै आइडिया हो, उहाँले मलाई दिनुभयो, मैले अरूसँग यसो गर्नुपर्छ है भने होइन।
अँ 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 पक्कै पनि।
त्यो हो
ल हेर्नुहोस् है, ल सकियो अब आज करिब करिब अब सकियो, फिनिसै भयो, 100% भन्दा भयो।
सक्यो।
अब के छ र बाँकी? अब फिनिसिङ मात्रै, त्यो 0.1% होला बाँकी त्यो। ल दर्शकहरू पक्कै पनि ल हेर्नुहोस् है, अब सकियो ल एकदमै।
यहाँ हेर्नुहोस् न, यो हालत हेर्नुहोस्, यहाँ हेर्नु जुत्ताको हालत यहाँ उक्केरै गएछ, उक्केरै गएछ।
अनि हालत हेर्नु न है, अनि हेर्नु त। हो
अब चाहिँ थाहा भयो कि यस्तो बेला गम्बुट चाहिन्छ भन्ने कुरो।
अँ
यहाँ हेर्नुहोस्
अब हाम्रो
अँ हो
है, यहाँ हेर्नुहोस्, यो जुत्ता यो हेर्नुहोस् है, उहाँले 2 वर्ष लाउनु भयो, अनि त्यति
अँ
होइन 4-5 वर्ष भयो नि।
है सर 2 वर्ष लगाइसके पछाडि मलाई देखाउनु भयो क्या उहाँको जुत्ता, अनि यस्तो किन्नुहोस् है भन्नुभयो।
अनि अँ
उहाँले अहिले 3-4 वर्ष भयो होला, मेरो 1 वर्ष भएको छ नि यस्तो भएर गयो भनेपछि कस्तो होला।
अन्त हो अँ
ओ यो काम भएन।
त्यहाँसरी लानु, त्यो उता जोइन्ट चाहिँ हटाउनु। ए त्यो मुनि सर लुगा हो उतै सर, हो त्यो चक्काको मुनि सफा गरिदिनु त अलिक राम्रो हो, त्यो माथिको जोइन्टको मुनि। हो त्यो उता तानिदिनु त अझ राम्रो, त्यो टिनलाई पनि दोबारिदिनु। छोक्रालाई के गर्नु, उति हालिदिउँ।
ल अब यो मेसिनलाई पनि यहाँबाट हटाइयो दर्शक महानुभावहरू, किनभने यो काम अब सकियो, ढलाईको काम सम्पन्न भएर अहिले यसरी हटाइँदैछ। ए अब फिनिसिङ दिँदै हुनुहुन्छ यहाँ मिस्त्री दाजुले दर्शक महानुभावहरू। र यसरी आज वेलकम ट्रस्ट झर्ने बाटो यो जुन ढलाई भइरहेको थियो सम्पन्न भएको छ। अत्यन्तै खुसीको खबर दर्शक महानुभावहरू।